माउन्टेन संवादमा स्वागत छ। म गौतम रेग्मी। पहिलो चरणमा हुने प्रदेश र प्रतिनिधि सभाको निर्वाचनको मतदान सुरु हुन 24 घण्टाभन्दा कम समय बाँकी छ, तर विस्फोटका घटना रोकिएका छैनन्। सँगसँगै मौसममा आएको परिवर्तनले हिमाली भेगका बासिन्दालाई मतदानमा सहभागी हुन समस्या देखिने जस्तो अहिलेको वातावरणले देखाएको छ। त्यसैगरी निर्वाचन आचार संहिता उल्लङ्घनमा सरकारका अधिकारीहरू नै अग्रस्थानमा देखिएका छन्। आचार संहिताका उल्लङ्घनका घटना निकै बढेका छन्, तर निर्वाचन आयोग मूक दर्शक जस्तै बनेको छ। किन यो भइरहेको छ? अहिले निर्वाचनको वातावरण जस्तो देखिएको छ, हुनुपर्ने यस्तै हो अथवा यसमा धेरै कमी कमजोरी छन्, सच्याउनु पर्ने धेरै छन्, यसबाट सिक्नुपर्ने धेरै छन्? यी विषयको जवाब खोज्ने प्रयास गर्नेछौँ आज हामी माउन्टेन संवादमा। यसका लागि हामीसँग हुनुहुन्छ नेपाल सरकारका पूर्व सचिव डाक्टर द्वारिकानाथ ढुंगेल। यहाँलाई स्वागत छ।
धन्यवाद गौतमजी।
अहिलेको निर्वाचनको वातावरण अब 24 घण्टाभन्दा कम समय बाँकी छ मतदानलाई, कसरी नियालिरहनु भएको छ?
मलाई चिन्ता लागेको छ कि यो सुरक्षाको स्थिति नबिग्री जाओस् भनेर अपेक्षा गर्छु, तर राम्रो देखिरहेको छैन।
अहिले हामीले संवाद सुरु गर्दै गर्दा नेपाली सेनाको धेरैवटा बम डिस्पोजल टोली विभिन्न ठाउँमा बम भेटिए भनेर त्यहाँ बम डिस्पोज गर्न गइरहेछ। निर्वाचनको एकदमै मुख्य भाग मतदान आउन केही घण्टा मात्रै बाँकी हुँदा पनि यस्तै हो हुने कि यसपटक अलि बढी नै भयो?
यसपालि अलि बढी भयो जस्तो लाग्छ मलाई। र यस किसिमको घटना पहिले छिटपुट हुनु त स्वाभाविक हो होइन, किनभने हाम्रो सीमा खुला छ। खुला सीमा भएको हुनाले जतिसुकै सीमालाई, मूलत दक्षिणतर्फको सीमा जतिसुकै बन्द गर्ने कोसिस गरे पनि त्यो बन्द हुने क्षेत्र धेरै क्षेत्रहरू छन्। त्यसकारणले अपराधिक तत्त्वहरूले समस्या सिर्जना गर्नको लागि ती क्षेत्रहरूको प्रयोग गर्न चाहन्छन् र गरेका देखिएको छ। तर यसपालि अलिक बढी देखियो।
हिमाल, पहाड, तराई, पूर्व पश्चिम जताततै बम विस्फोट भए, उम्मेदवार लक्षित गरी भए, उम्मेदवारको घरमा राखियो, सार्वजनिक ठाउँमा राखियो भनेर आइरहेको छ। निर्वाचन आयोगले सरकारलाई सुरक्षा व्यवस्था चुस्त दुरुस्त राख्न निर्देशन मात्रै दिएको गण्य हो भने पनि दुईवटा हातको औँलामा नअट्ने पटक भइसक्यो। तैपनि सरकारले सुरक्षा दिन नसकेको हो अथवा यो सरकारको बसभन्दा बाहिरको कुरा हो?
यसलाई यसरी हेर्नुपर्छ होला। एउटा त अहिले जुन किसिमको घटनाहरू देशका विभिन्न भागमा, तराई बाहेकका विभिन्न भागमा घटिरहेछन्, त्यो घटनाको मूल कारक तत्त्व भनेको 10 वर्षको जनयुद्धको समयमा आएका भित्रिएका जति हात हतियार थिए ती हात हतियार सबै सरकारलाई बुझाइएको होइन र ती चाहिँ नि लुकाइएका हुन्। त्यसमध्येको त्यो बेला सशस्त्र द्वन्द्व चलाउने राजनीतिक दलको टुक्रा टुक्रा भएको छ र एउटा टुक्राले अझ पनि यो व्यवस्थालाई मानेको देखिँदैन र ऊ चाहिँ नि उसले यसमा समय समयमा अवरोधहरू सिर्जना गरिरहेको छ। त्यो एकातिर छ र अर्कोतिर जुन नेतृत्व जुन पङ्क्ति हिजोको सशस्त्र द्वन्द्व सञ्चालन गर्ने जुन पङ्क्ति वा जुन नेतृत्व, एउटा नेतृत्व वर्ग प्रति ऊ असन्तुष्ट छ, त्यो अर्को धेरै असन्तुष्ट छन्। त्यस कारणले त्यो बेला भएका सिकेको, त्यो बेलाका सामग्रीहरू, त्यो बेला सिकेको बुद्धि र त्यस बेला लुकाइएका सामग्रीहरू र अहिले खुला सिमानाबाट आएका सामग्रीहरूबाट यो समस्या सिर्जना भएको जस्तो मलाई लाग्छ। अब तपाईँको अर्को प्रश्न थियो कि सुरक्षा यसमा हेर्नु पर्थ्यो कि पर्दैन थियो सरकारले भन्ने कुरा। मलाई लाग्छ राष्ट्रिय सुरक्षा समिति छ, यो राष्ट्रिय सुरक्षा समिति छ अनि सुरक्षा परिषद छ नेपालको है, त्यसले यो विषयमा राम्रोसँग विश्लेषण गरेन कि भन्ने मलाई शङ्का लाग्न थालेको छ। अथवा विश्लेषण गरे पनि राज्य सञ्चालन गर्ने जिम्मेवारी बोकेका राज्यको शान्ति सुरक्षा कायम गर्ने जुन जिम्मेवारी बोकेको मन्त्रालयमा अहिले मन्त्री छैन र प्रधानमन्त्री आफै नै त्यसलाई सञ्चालन गरिरहनु भएको छ। उहाँ चुनाव लड्दै हुनुहुन्छ, उहाँ कहिले कता हुनुहुन्छ, कहिले कता हुनुहुन्छ र उहाँ त्यो अहिलेको अवस्थामा एउटा बलियो अहिले मन्त्री परिषदभित्र नै शान्ति सुरक्षाको विषयलाई 24 घन्टा निगरानी गरेर गृह मन्त्रालयमै बसेर निर्वाचनको शान्ति सुरक्षाको अवलोकन र पर्यवेक्षण सुपरीक्षण गरिरहनु, मोनिटर गरिरहनु पर्ने स्थितिमा गृहमन्त्री नै नहुनु अर्को दुर्भाग्य हो। एकातिर 15 जना कि कतिजना मन्त्रीहरूलाई काम नदिएर प्रधानमन्त्रीजीले राख्नु भएको छ। देशमाथि आर्थिक व्यवहार थप्दै मन्त्री थपेर व्यवहार थप्नुभयो, काम दिनु भएन। त्यसमा पनि गृह मन्त्रालयमा कोही मन्त्री नदिनु त्यो त सरकारको कमजोरी हो। र अर्कोतर्फ मलाई लाग्छ आङ्कलनको दृष्टिकोणले पनि हाम्रा सुरक्षा निकायका उनीहरूको मनोबल म अहिले गिरालाई कमजोर बनाउन चाहन्न, उनीहरूको मनोबललाई सुरक्षा निकायका को मनोबल हामीले बढाउनुपर्छ। त्यति भन्दा भन्दै पनि सायद हाम्रो सुरक्षा सम्बन्धी नीतिमा अहिले काहीँ न काहीँ केही समस्या, केही न केही अनदेखी भएको कारणले यी घटनाहरू घटिरहेका छन् र धन्न ज्यान गएको छैन। र म प्रार्थना गर्दछु, जुनसुकै ईश्वरलाई तपाईँ मान्नुहोस्, त्यसलाई प्रार्थना गर्छु कि ज्यान नगइदियोस्। यस्ता घटनाहरू भए पनि ज्यान खतरामा, ज्यान चाहिँ नि कसैको पनि नजाओस्।
सरकारले अहिले जति पनि बम विस्फोट भइरहेछ, यहाँले पनि सङ्केत गर्नुभयो विप्लवले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी, तर उसले अहिलेसम्मको कुनै पनि घटनामा आफ्नो संलग्नता स्वीकारेको छैन। हिजो सिराहामा भएको घटनामा गोइत समूहले आफूले गराएको भनेर जिम्मा लियो। मैले यहाँनिर सङ्केत गर्न खोजेको, यदि सरकारले विप्लवले नेतृत्व गरिरहेको पार्टीले यो अस्थिरता, यो अराजकता अथवा यो त्रासको वातावरण सिर्जना गरिरहेको छ भने विप्लवको पार्टी पूर्ण भूमिगत पनि छैन। अहिले उसले एउटा सभामा अर्धभूमिगत अब हामी हुने भनेर उद्घोष गरेको थियो, भलै त्यो भयो भएन त्यो अर्को पाटो भयो। नियन्त्रण गर्न चाहने भने उसका नेता कार्यकर्ता त खुलेआम रूपमा हिँडिरहेका छन्, माथिल्लोदेखि तल्लो तहकासम्मका, त्यहाँ नगरेको हो।
गौतमजी, तपाईँले धन्यवाद, मैले एउटा कुरा छुटाएको थिएँ, तपाईँले सम्झना गराइदिनु भयो। र राउत ग्रुप तराईमा केही समूहहरू छन् जसले समस्याहरू सिर्जना गरिरहेका छन्, त्यसमध्ये गोहित, राउत र अरू छन्। तिनीहरूलाई पनि हामीले निगरानीमा र तिनीहरू पनि यसमा संलग्न छैनन् भनेर भन्न सक्ने स्थिति छैन। त्यस कारणले विप्लव लगायत यस्ता किसिमका समूहहरूको बारेमा सरकारसँग जानकारी कि त मैले जुन बखत म सिंहदरबारमा थिएँ, जिल्ला प्रशासक भएर बस्दाखेरिको सिंहदरबार 30को दशकमा, 30को मध्य दशकमा म जिल्ला प्रशासक भएर काम गर्थेँ, त्योभन्दा पनि गए गुज्रिया अवस्थामा पुगेको भन्नु पर्यो। शान्ति सुरक्षा निकायको सुरक्षा सम्बन्धी संवेदनशीलतालाई अध्ययन गर्ने क्षमता गए गुज्रिएछ भन्नु पर्यो कि होइन भने के हो भने त्यो मलाई लाग्दैन, किनभने मेरो समयमा काम गर्ने साथीहरूभन्दा अहिले धेरै प्रशिक्षित छन्, धेरै उनीहरूले नयाँ नयाँ प्रविधिहरू सिकेका छन्। त्यो जुन किसिमको विश्लेषण छ त्यो विश्लेषणलाई राजनैतिक नेतृत्वले जुन रूपमा हेरेर संवेदनशील हुनुपर्ने हो त्यो नभएको देखिन्छ। तर पहिलो र दोस्रोमा गर्दा मलाई लाग्छ राजनैतिक नेतृत्व संवेदनशीलतामा सुरक्षा निकायहरूले विश्लेषण गरेको कुरामा राम्रोसँग हेरिदिएन र उसले तयार गरेको सुरक्षा नीतिको कि त राजनैतिक नेतृत्वले भएका विज्ञहरूलाई प्रयोग गरेर हेर्न लाउनु पर्थ्यो, त्यो पनि गरे जस्तो लाग्दैन। जसलाई विश्वास थियो उनलाई बोलाएर सोध्नु लाउनु पर्थ्यो, त्यो पनि गरे जस्तो देखिएन। अर्को कुरो ध्यान यो यस्तै हो चलिहाल्छ भन्नेमा गयो कि जस्तो लाग्छ।
एउटा अर्को यहाँनिर मैले छोटोमा जोड्न चाहेँ, अहिले आम मतदाता अथवा सर्वसाधारणले एउटा के विश्लेषण पनि गर्न थाले भने बम विस्फोटका घटना धेरै भए तर धेरैजसो उम्मेदवार लक्षित गरेर भए, चाहे उनीहरू चढेको सवारी साधनमा होस् अथवा उनीहरूको घरमा।
यसबाट एउटा चाहिँ सरकारले अथवा हाम्रो नेतृत्व तहमा रहेकाले सुरक्षालाई प्राथमिकतामा नराखेको, अर्को चाहिँ ठिकै छ बम आक्रमण भयो भने त्यसैलाई राजनीतिक मुद्दा बनाएर भोट मागौँ र आफू अगाडि बढौँ भन्ने मनसाय पनि अलि हाबी भयो राजनीतिक नेतृत्वमा भनेर यो चाहिँ तल्लो तहका सर्वसाधारणले गरेको विश्लेषण, यसले केही अर्थ राख्छ?
यसलाई तपाईँले कसलाई भन्नु खोज्नु भएको थाहा छैन मलाई। यसलाई मेरो बुझाइमा आम जनताहरू यी नेताहरूबाट आजित भएका छन्। जुनसुकै र जोसुकै आए पनि अहिले चुनावको बेलामा बाचा गर्ने हुन् र यिनी चाहिँ नि फर्केर, तपाईँले सुन्नुभएको छ, यी फर्केर आउने होइनन्, यिनले हामीलाई हेर्ने होइनन्, यिनले आसेपासे मात्रै हेर्ने हुन्। त्यस कारणले यिनलाई जुन हानिया छ ठिकै भएको छ भन्नेहरू पनि तपाईँ पाउन सक्नुहुन्छ। अर्को कुरो के हुन सक्छ भने राजनीतिक रूपमा अङ्ग्रेजीमा भन्छन् क्यापिटलाइज गर्ने भनेर, यो हान्न लगाएर अनि यो सहानुभूति बटुल्ने प्रयास पनि गरिएको हुनसक्छ।
यसको सहानुभूति
तर यति म गलत हुन सक्छु, तर मलाई के लाग्छ भने यसपालि सायद सहानुभूति भोट भन्ने कुरा हुँदैन कि। अब उदाहरणकै लागि तपाईँले सहानुभूतिकै कुरा गर्नुभयो, अहिलेको संयुक्त वाम गठबन्धनको एकजना नेताको छोराको मृत्यु भयो नि त, उहाँले सार्वजनिक रूपमा नै आँसु खसाल्नुभयो, उहाँको परिवारले आँसु सहित आँसु खसाल गर्नुभयो र मलाई पनि दुःख लागेको छ।
सपरिवार सहित सार्वजनिक कार्यक्रममा
तर अरू यस्ता पनि मैले मानिसहरू भेटेको छु कि 17,000 नेपालीको ज्यान जाँदा तिनका बाबुआमा, तिनका परिवारले आँसु खसालेका होला भन्ने कुरा आज उहाँले सम्झिनु भएको छ कि छैन भनेर, सम्झिनु भएको छ कि छैन र उहाँ क्षमा माग्नुहुन्छ कि माग्नुहुन्न।
पक्कै पनि यो सामाजिक सञ्जालमा निकै धेरै देख्न पाइन्छ।
आफ्नो छोरा पर्दाखेरि आँखा उहाँ मैले अनादर गरेको होइन, मेरो उहाँप्रति सहानुभूति छ, तर मेरै सन्तानमा त्यस्तो किसिमको परि आउँदा उहाँले आँसु चुहाउनु भयो कि चुहाउनु भएन भन्ने प्रश्न पनि गर्नेछन् भने त्यसकारणले उहाँ चितवनले सहानुभूति, मलाई निर्वाचन आचार संहिता तपाईँलाई नलागोस्, मलाई लागेर त केही फरक पर्दैन, म जान तयार छु, म एउटा देशको नागरिकको रूपमा जे देखेको छु त्यो बोल्ने दृष्टिकोणबाट। तर त्यहाँ निर्वाचनमा के असर गर्छ हेरौँ न, सहानुभूति, तर मलाई चाहिँ नि लाग्दैन।
भनेको पहिले र अहिलेको मतदाताको कन्सेप्ट बदलिसक्यो भन्ने सङ्केत हो यहाँको।
त्यो मतदाताको अवधारणा बदल्यो कि बदलिएन भन्ने कुरा हेर्नुहोस् त, यो देशले आज बहुदल आएको पनि 30 वर्ष हुन लागिसक्यो। यस अवस्थामा हामीले संसदीय व्यवस्था देख्यौँ, त्यसपछि हामीले अन्तरिम व्यवस्था देख्यौँ, त्यसपछि अहिले गणतन्त्र छ। नेता हाम्रा को भए, तिनले हामीलाई के गरे? र जसले सशस्त्र क्रान्ति गरेर देशलाई सामाजिक र आर्थिक रूपान्तरण गर्छु भन्ने को कै सम्पत्ति, उहाँको जीवन स्तर र नेताहरूको जीवन स्तर, तपाईँ र मेरो जीवन स्तरमा कति परिवर्तन भएको छ। त्यस कारणले हो हाम्रा जनताहरू हेर्नु छ अब कति त्यो थैली कति खुल्छ, अन्त्यमा गएर त्यसले कति असर गर्छ भन्ने। तर मलाई विश्वास छ, मलाई लाग्छ, विश्वास भन्दा पनि हिजोभन्दा आज हामी अलि सचेत भएका छौँ कि।
अर्को निर्वाचनमा देखिएको चुनौती अहिलेको मौसम छ, किनभने अहिले पहिलो चरणमा जुन 32 जिल्लामा निर्वाचन हुँदैछ तीमध्ये अधिकांश हिमाली भेगहरूमा हिउँ पर्न थाल्यो, त्यहाँ मानिसहरू चिसोले बस्न नसकेर बेसी झर्न थाले, त्यहाँ पालिएका भेडाहरूलाई चिसोबाट जोगाउन उनीहरू भेडासहित बेसी झर्न सुरु गरिसकेका छन्। यस्तो अवस्थामा उनीहरूको मताधिकार अब कसरी उपयोग गर्न पाउन सक्छन् अथवा उनीहरूले अब मत हाल्न नपाउने भए कि यसमा चाहिँ दोषी को अथवा कोही पनि दोषी छैनन् कि के देख्नुहुन्छ?
यसमा मेरो विचारमा अहिलेको संविधान अनुसार नेपाल सरकार दोषी हो। निर्वाचन आयोगलाई सबैलाई थाहा छ बाबु, यो नेपालमा निर्वाचन गराउने प्रक्रिया आज सुरु भएको होइन।
यो त राणाकालकै अवस्थादेखि स्थानीय निकायको अब केही भए पनि देखाउन लागि पनि राणाकालैमा पनि स्थानीय निकायको चुनाव भएको छ। 15 सालदेखि त कुनै न कुनै रूपमा हामी कहाँ चुनाव भइ नै रहेको छ। त चुनावमा नेपालको भौगोलिक परिवेशमा चुनाव कहिले गर्नुपर्छ भन्ने कुरा सबैलाई थाहा छ र सिंहदरबारमा सत्ता चलाउनेले यो थाहा छैन भन्ने कुरा पनि मान्न सकिँदैन। र माघ 8 गते 7 गते यो संविधान तिनटै निकायको चुनाव गर्नुपर्छ भन्ने कुरा के नेपालका राज्य सञ्चालन गर्नेहरूलाई थाहा थिएन?
सबैजनालाई थाहा थियो।
सबैलाई थाहा थियो। यो के हो भने संविधानमा सङ्कट आइलाग्ने भयो र यो संविधानको सिद्धिने स्थिति आउन लाग्यो र फेरि 47 सालको संविधान, एक त यो संविधानै चल्दैन भन्नेहरू पनि धेरै छन् है। त्यो परिवेशमा 47 सालको संविधान पुनरावलोकन हुनुपर्छ भन्नेहरूको अवस्थामा 7 गतेको चुनाव यो डेडलाइनलाई हेरेर जे होला होला भनेर गरिएको हो। यो हेलचेक्राइ हो। तपाईँ हामीमाथि हेलचेक्राइ गरिएको हो। तपाईँ हामी भन्नाले हिमालमा बस्ने जुन ठाउँमा चिसो हुन्छ, तराई काठमाडौँमै चिसो हुन थालिसकेको छ, तराईमा पनि चिसो हुन अलिअलि चिसो भइसकेको छ। हिमालमा यो कसरी एउटा त निर्वाचनबाट भागले ले ल्याऊ नले नल्याऊ हामी गराउँ भन्ने मानसिकता भयो। यसमा मेरो विचारमा नेपाल सरकार 100% रूपमा जिम्मेवार छ। यो जिम्मेवारी बोक्नुपर्छ। यति मात्रै होइन कि म अर्को पनि तपाईँलाई थपिदिउँ, निर्वाचन आयोगले जुन किसिमको मतदान केन्द्रहरूको स्थापना गरेको छ त्यसमा 8, 9, 10 घन्टा लगाएर निर्वाचन गर्न आउनुपर्ने स्थिति एकातिर आजकै मैले अस्तिसम्म सुनेको 30 अरब थियो, आजको समाचारले 20 अरब खर्च हुँदैछ भन्ने छ। त्यसमध्ये 10 अरब निर्वाचन आयोगलाई ले खर्च गर्दैछ। निर्वाचन आयोगलाई सरकारले पैसा दिइरहेछ। किन निर्वाचन आयोगले 8 घन्टा, 9 घन्टा, 10 घन्टा हिँडेर निर्वाचन मतदान गर्न आउनुपर्ने स्थिति सिर्जना गर्यो? के सिंहदरबार यो सिंहदरबारमा बसेको, सिंहदरबार मैले साङ्केतिक रूपमा लिएको निर्वाचन आयोगका पदाधिकारीलाई थाहा छैन यो देशको भौगोलिक स्थिति? उनलाई थाहा, उनीहरूले सबै नागरिकले भोट दिनु पाउनुपर्छ भन्ने कुरा निर्वाचन आयोगलाई थाहा छैन र 8 घन्टाको स्थिति पार्नु पर्यो उसले। यो यसको जिम्मेवारी निर्वाचन आयोगले लिनुपर्छ। र त्यसकारणले जुन ठाउँमा एक त एउटा अब परिस्थिति नै उत्तरी क्षेत्रमा निर्वाचन गराउने परिस्थिति नै होइन अहिले, दोस्रो कुरो गराइसके त्यति हुँदाहुँदै पनि कमसेकम निर्वाचन आयोगले मतदाताले मतदान सजिलैसँग नजिक ठाउँमा दिन पाउन् भन्ने त ख्याल गर्नुपर्ने हो नि। त्यसमा पनि निर्वाचन आयोग मेरो विचारमा निर्वाचन आयोगले हेलचेक्राइ गरेकै म ठान्दछु।
एकदमै अन्त्यमा छौँ, दुईवटा प्रश्न जोडेर म यहाँ सामु राख्छु। अहिले जसरी सुरक्षा चुनौती बढेको धेरै देखिएको छ, त्यसरी नै आचार संहिता उल्लङ्घन एकदमै धेरै देखिएको छ र निर्वाचन आयोगमा लिखित रूपमा 2000वटा उजुरी परेका छन्। उसले बढीमा मुस्किलले 41 जनासँग मात्रै स्पष्टीकरण सोधेको जस्तो गरेको छ। यो किसिमको निर्वाचन आयोगको निरीहता किन? र यसभन्दा अगाडि तपाईँ एकजना पूर्व प्रशासकको हिसाबले 37-38 सालमा निर्वाचन गराउँदा पनि यस्तै हुन्थ्यो?
निर्वाचन हेर्नुहोस्, निर्वाचन आयोगको गठन विधि र त्यहाँ कस्ता व्यक्तिहरूलाई लगिन्छ त्यसैले नि निर्वाचन आयोगको ओजन भन्छ नि, ओजनलाई निर्धारण गर्ने हुनाले निर्वाचन अहिलेको संवैधानिक हाम्रो अब दुःख लाग्छ मलाई भन्दा र तपाईँले मलाई भन्न सक्नुहुन्छ र यो दर्शकहरूले मलाई भन्न सक्नुहुन्छ आफू पाएन अनि त्यस कारणले आलोचना गर्यो भनेर भन्न सक्छन्, त्यसको लागि म तयार छु। तर संवैधानिक निकायहरू हामीले ध्वस्त बनाएको के पार्टीगत रूपमा कोटा बाँडेर त्यो कोटामा परिसकेपछि जुन सत्तामा बसेका छन् ती सत्तामा बसेकाहरूको लाई को गरेका क्रियाकलापहरूलाई आँखाले जुदाएर त गर्न सक्दैनस् भन्ने क्षमता हुन्छ कि हुँदैन? जसलाई एउटा के हो टीका लगाइदिएर बनाइएको पदमा पुगेकाहरूले एसर्ट गर्न सक्छन् कि सक्दैनन्? त्यस कारणले त्यो दृष्टिकोणबाट मलाई लाग्छ निर्वाचन आयोग लाचार हुनुमा कुनै पनि मलाई आश्चर्य लाग्दैन। सरकार आचार संहिता बनाउने, आचार संहिता पालना गर्नुपर्छ भन्ने कुरा त सबैलाई थाहा छ। आचार संहिता लागू भइसकेपछि प्रधानमन्त्रीले त्यसलाई उल्लङ्घन गर्नुहुन्छ, दिन पर दिन उल्लङ्घन गर्नुहुन्छ। निर्वाचन आयोगले अर्को कुरो, निर्वाचन आयोगलाई नेपाली जनताको अधिकारमाथि पनि सर्वोच्च अदालतले यसो गर भन्नुपर्ने स्थिति हुन्छ भने त्यस्तो अवस्थामा त्यस किसिमको निर्वाचन आयोगले कार्य गरेको बखतमा निर्वाचन आचार संहिता उल्लङ्घन भयो भनेर र त्यसमा 2000 तपाईँकै शब्द लिने हो भने 2000 जुन उजुरी मध्येमा देखावटी रूपमा 30-40 वटालाई कारवाही गरिन्छ भने के भन्ने? यो त नैतिकताको कुरा हो। आचार संहिता पालना गर्ने सरकारको नैतिकता हो भने आचार संहितालाई पालना गराउनेको त्यो किसिमको छवि नै छ कि छैन, त्यो नै एउटा प्रश्नवाचक चिन्ह हो। त्यसमा म अर्को उदाहरण थपौँ। अहिले यस्तो बम काण्डहरू भइरहेछ। बम काण्ड यत्र दिनदेखि भइरहेको अवस्थामा प्रमुख निर्वाचन आयुक्त कतातिर जानुभयो अरे त्यो सुरक्षाको स्थिति हेर्नलाई, र अर्को निर्वाचन आयुक्त कतातिर के के आचार संहिता कति उल्लङ्घन भयो भनेर सडक सडकमा गएर झिक्न जानुभयो। त्यही हो त।
हस्, यहाँको समय र संवादको लागि धन्यवाद।
धन्यवाद, मौका दिनुभयो।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो पूर्व सचिव डाक्टर द्वारिकानाथ ढुंगेल। निर्वाचनमा देखिएको सुरक्षा चुनौती र आचार संहिता उल्लङ्घन लगायत समग्र निर्वाचनको विषयवस्तुमा केन्द्रित रहेर हामीले संवाद गऱ्यौँ। माउन्टेन संवादको समय सकिएको छ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।